होम ग्राउन्डमा, होम सिरिजमा उसले रन त रोकेको छ, तर हामीलाई विकेट पनि त चाहियो नि। एकतिरबाट विकेट गएको छ, अर्कोतिरबाट।
कसलाई चित्त बुझ्छ कि बुझ्दैन थाहा छैन, होइन? अलराउन्ड पर्फर्मेन्सको कुरा हेर्ने नै हो भने as a all-rounder, okay, let's forget about opener Kushal Bhurtel, होइन? चाहिँ भेरिएसन पनि चाहिँ हाम्रो ललितको चाहिँ उसले रन चाहिँ धेरै दिएको छैन, होइन? तर विकेट आएन क्या हाम्रो ललितबाट।
विकेट हामीलाई मेन चाहिएको ललित राजवंशीबाट विकेट हो, किनकि
अनि हाम्रो अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि 10 ओभर पुरा गर्न इजी छ क्या दिपेन्द्र सिंह।
होइन त, इजी त अब सबै हामी गर्न त रोहित पौडेलले पनि 10 ओभरै गरिदिन्छ होइन गर्न।
हेलो, नमस्ते, welcome to Yeti the Night Watchman। हाम्रो क्यानले चाहिँ 15 म्यान स्क्वाड एनाउन्स गरेको छ, होइन? अब चाहिँ 15 म्यान स्क्वाडमा चाहिँ गुड न्युज पनि आइरहेको छ, ब्याड न्युज पनि छ, होइन? एउटा गुड न्युज त दामी छ, होइन? एउटा प्लेयर यस्तो छ, होइन, जो प्लेयर चाहिँ, होइन, कति वर्षपछि चाहिँ के अरे 15 म्यान स्क्वाडमा आएको छ। अब प्लेइङ 11मा पनि आउँछ कि जस्तो भाइब्स मलाई आइरहेको छ। Let's see के हुन्छ। What you think, हाम्रो 15 म्यान स्क्वाडमा चाहिँ हु is missing, होइन? अनि कसलाई चाहिँ होइन यसलाई त राख्न पर्दैन, अब यसलाई त अलि बरु त्यसको साटो अर्को राख्दै हुन्थ्यो भने के थियो? Who do you think?
सुरुमा त कङ्ग्रेचुलेसन डक्टर इशान पाण्डे है, हाम्रो 15 म्यान स्क्वाडमा आउनु भएको छ। यत्रो वर्ष त के हुन्छ नि, क्यानको ढोका ढकढकाउँदा ढकढकाउँदा बल्ल ढोका खोलिदिएको छ can.
Back to back रनको त होइन फ्लड नै ल्याइदिएर के हुन्छ नि, त्यसरी ढोका चाहिँ ढकढक मात्रै होइन कि मलाई त लाग्छ ढोका ब्रेक नै भएको जस्तो लाग्यो मलाई।
त्यही ब्रेकै गर्नुपर्ने स्थिति आएर बल्ल ब्रेकै भयो कि।
ब्रेक नै भयो।
त्यही भने। अनि अर्को चाहिँ मलाई यार अनिल शाहलाई चाहिँ एकचोटि ल्याउन पर्ने थियो यार स्क्वाडमा भन्ने भएको थियो यार। बरु अब कुशल भुर्तेलहरूलाई एकछिन अफ डे भइहाल्छ भन्ने, कुशल भुर्तेलको ठाउँमा विनोद भण्डारी दाई पनि अब भयो, अब इनफ, let's move on भनेर त्यो त्यसको उहाँहरूको ठाउँमा चाहिँ अनिल शाहलाई एकचोटि चान्स दिन पाएको भए स्क्वाडमा, प्लेइङ इलेभेनमा ओपनरमा हामीले अनिल शाह र अर्जुन कुमारलाई ल्याउन सजिलो हुन्थ्यो। अनि आसिफ शेखलाई नम्बर 3मा ल्याउन चाहिँ यो टप 3 चाहिँ बबालै हुन्छ जस्तो लाग्थ्यो मेरो हिसाबमा चाहिँ। तर नेपथले अब त्यही हो, अब ओपनर अब विनोद भण्डारी दाई र हाम्रो अर्जुन कुमारले गर्ने त होला नि, सरी, आसिफ शेखले।
तर जे होस् अनिल शाह चाहिँ उसको अहिलेको फर्म हेर्दाखेरि होइन, फर्म भन्दा पनि होइन, let's
उसको त ब्याटिङ
सेन्स एप्रोच के, उसको ब्याटिङ एप्रोच देख्दाखेरि होइन, कस्तो भने एज you mention before हाम्रो पहिलाको भिडियोमा होइन, वर्ल्ड क्रिकेटमा चाहिँ एउटा अट्याक गर्ने चाहिँ एउटा पार्टनर चाहिँ हुन्छ कि एउटा प्रेसर सोक गर्ने, एउटा चाहिँ के अरे एउटा राम्रो बलरलाई चाहिँ फेस गर्ने एउटा ब्याट्सम्यान जसले चाहिँ हुन्छ नि, एउटा बलर पनि त हुन्छ नि त फेरि टिममा, फेरि त्यस्तो फायरै ब्रिथ गर्ने बलर पनि हुन्छ नि त। त्यो बलरलाई चाहिँ प्रेसर सोक गर्ने अर्को ब्याट्सम्यान एउटा र एउटा चाहिँ विक लिङ्कलाई चाहिँ अट्याक गर्ने चाहिँ एउटा ब्याट्सम्यान हुन्छ। उसको लागि चाहिँ हाम्रो अनिल शाहको चाहिँ एकदमै रोल
चाहिँ हाम्रो त्यही त, हाम्रो ओपनरको त फाउन्डेसन नै अलि राम्रो, अलि स्ट्रङै छैन कि कसैको पनि। न रन आएको हुन्छ न विकेट जहाँ गयो भने विकेट, अब रन त त्यसै आउँदै आउन्न, विकेट नगएको बेला पनि हाम्रो रन कमै भइरहेको हुन्छ कि।
कम भइरहेको हुन्छ। हाम्रो स्टार्ट चाहिँ ग्रेट हुँदैन कि कहिले पनि।
ग्रेट हुँदैन।
ग्रेट हुँदैन। त्यही मिडल अर्डरमा कहिलेकाहीँ रोहित पौडेलले 40-50 रन हान्ने, अनि दिपेन्द्र सिंह ऐरीमा भर पर्ने, अनि लास्टमा आएर
लास्टमा
त्यही त्यसले अनि त्यो नभनौँ न, ब्याट्सम्यानले नभनौँ न, बलरले, सन्दीपले, सोमपाल दाईले होइन, करण दाईले
घिस्रेर 260 270मा पुग्यो जस्तो कि त।
अनि त्यो त्यस्तो हुन्छ क्या हाम्रो, कहिले पनि हामी डोमिनेट गरेर होइन आज चाहिँ 3 विकेट गएर 280 आयो भन्ने पनि छैन नि त। फेरि 3 विकेट गयो, जम्मा 3 विकेट गयो, 300 आयो, 320तिर गयो, तर जम्मा के अरे जम्मा 2 विकेट गयो होइन, सेन्चुरी दुइटैले दुईवटा सेन्चुरी आयो होइन, एउटा इनिङमा दुईवटा सेन्चुरी आयो भन्नेको हामीले सुनेकै छैन भनौँ न।
होइन त, गाह्रै छ त्यो हो। त्यो अब त्यो काया पलट गर्नको लागि हामीले चाहिँ ओपनिङमा चाहिँ अनिल शाहलाई एकचोटि ट्राई, लास्टचोटि हुन्छ नि यो सिरिज होम सिरिज छ, लास्टचोटि युवा सिरिज गरेर एकचोटि ट्राई दिउँ ल।
होइन, अनफर्चुनेटली अब 15 म्यान स्क्वाडमा छैन होइन। अब के छ अब, what's your playing 11? मेरो पनि प्लेइङ 11 छ होइन। Okay, let me ask you, what's your playing 11?
मेरो त प्लेइङ 11 अब मैले चाहिँ खास अब विनोद भण्डारी दाइबाट मुभ अन भयौँ भनेर अब सोचेको थिएँ। अब लास्टमा अब ओपनरै छैन, अब नम्बर 3 पनि अब जसरी नै अब चाहियो, अब कसलाई गर्ने भने त लास्टमा विनोद भण्डारी दाइ नै ओपनर ल्याउनु पर्ने भयो अब यो स्क्वाड हेर्दा, किनकि कुशल भुर्तेलको अब हुन त मलाई किन हो किन लाग्दाखेरि कुशल भुर्तेललाई चान्स दिन्छ जस्तो लागेको भयो। अब हुने गेममा कुशल भुर्तेल र हाम्रो आसिफ शेखै हुन्छन् जस्तो लाग्यो, किन हो किन। तर अब म चाहिँ एकचोटि अहिले चाहिँ विनोद भण्डारी र हाम्रो आसिफ शेखसँगै जान्छु होइन। अनि अर्जुन कुमार नम्बर 3, क्याप्टेनको अनुसार के अर्जुन कुमार नम्बर 3, अरू त सबै भइहाल्यो। अनि गुलसन झा, सोमपाल कामी, हाम्रो नन्दन यादव अनि ललित राजवंशी र सन्दीप लामिछाने बलर।
ओके, ल त्यो होइन, ठिक छ, राम्रो छ। अब जे होस् अब हाम्रो
तर म अझै पनि भन्छु कि आसिफ शेखलाई चाहिँ नम्बर 3मा खेलाउनु पर्छ भनेर। अझै म त्यसमा अडिग छु। तर
तर हाम्रो होइन, हामीले चाहिँ कसरी हुन्छ, हामीलाई चाहिँ ब्याटिङ डेप्थ चाहिएको छ प्रपर हुन्छ नि, हात घुमाउनेवाला यस्तो हुन्छ नि गर्ने अलराउन्डरले भरेर राख्ने टिम चाहिएन हामीलाई। हामीलाई चाहिँ प्रपर ब्याट्सम्यान होइन, के अरे ब्याटिङले चाहिँ होइन डोमिनेट गर्ने कि ब्याटिङमा जुन एउटा कन्फिडेन्सको साथ चाहिँ बलरले पनि होइन, हाम्रो ब्याट्सम्यानले चाहिँ 350 रन बोर्डमा हालेको छ होइन, हामी चाहिँ एकदम अपोनेन्टलाई चाहिँ हामी होइन 100 रनले जित्थ्यौँ होइन, 80 रनले 90 रनले जित्थ्यौँ माइन्डसेटमा आओस् अनि पम्प अप भएर आओस् कि हाम्रो बलर पनि।
डोमिनेट गर्नु पऱ्यो क्या हामीले त,
जस्तै
टप फर्ममा पुग्न छ भने त अबको सबै गेमहरू जित्नुपर्छ, डोमिनेटका साथ जित्नुपर्छ कि। अब होम ग्राउन्डमै हार्न थाल्यो भने त अनि त्यो ओडिआई स्ट्याटसमा त बचाएर के काम त अनि।
त्यही भयो, त्यही त नि। अब हामीलाई चाहिँ लाइक्स अफ श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानसँग खेल्न सक्यो। अफगानिस्तानलाई बोलाऊँ न नेक्स्ट टाइम टुर गर्नलाई होइन, उनीहरूको पनि होम ग्राउन्ड छैन, उनीहरूले पनि सिरिज पाइरहेको हुँदैन होइन, उनीहरूको त क्यालेन्डरमा त धेरै खाली ठाउँ छ नि।
त्यही भने उनीहरू पनि खेल्ने भने चाहिँ बङ्गलादेशहरूसँग, श्रीलङ्काहरूसँग त अफगानिस्तान पनि, अरू त बिग बिग टिमहरूसँग त राम्रो म्याच त पाएको हुँदैन उनीहरूले,
पाएको हुँदैन नि त। तर अनि फेरि हाम्रो क्रिकेटको जुन प्यासन छ नि हाम्रो फ्यानहरूमा, त्यो क्राउड पनि पाउँछ होइन, प्लेयरलाई होइन एम्टी स्टेडियममा खेल्न कसैलाई पनि मन लाग्दैन कि, हो, त्यही भएर त्यो क्राउडको अगाडि पर्फर्म गर्नलाई चाहिँ होइन यो प्लेयरहरू चाहिँ I think उनीहरू आउन सक्छ कि।
मजै लाग्दैन नि।
तर हामी त्यो लायकको पनि त हुनु पऱ्यो नि त। मेरो स्क्वाड चाहिँ अलि फरक नै छ होइन, अब जे होस्। अनि ए ओके ओके, इशान पाण्डे चाहिँ पर्दैन के अरे के छ
फर्स्ट ओडिआईमा चाहिँ फर्स्ट गेममा चाहिँ इशान पाण्डे अनफर्चुनेटली मेरोबाट चाहिँ त्यो ठाउँ नै मिलिरहेको छैन कि नम्बर 3मा अब खेलाउन मिलेन, ओपनर मिल्दैन। त्यही भएर मैले भने अब विनोद भण्डारी के अरे आसिफ कि विनोद भण्डारी ड्रप गरेर आसिफ शेख र अर्जुन कुमारलाई ओपनर बनाएर नम्बर 3 रोहित पौडेल अनि इशान पाण्डेलाई मिडलमा खेलाउन मिल्छ। अब त्यो गर्दैन क्याप्टेनले, थाहा मलाई। Stick with last ODI playing 11।
Okay, मेरो चाहिँ होइन अहिलेको चाहिँ अब यो 15 म्यान आइसकेपछि मेरो स्क्वाड चाहिँ अब म चाहिँ अर्जुन कुमार र आसिफ शेखसँग ओपनर भइहाल्यो होइन। अनि नम्बर 3मा चाहिँ I wanna go with Arif Sheikh के, एकदम टेक्निकल ब्याट्सम्यान होइन, अन्डर प्रेसरमा पनि रन बल खेल्न सक्ने। अनि अर्ली विकेट हाम्रो दुइटै ओपनरै गयो भने पनि अब कहिलेकाहीँ ब्याड डे हुनसक्छ, अर्जुन कुमार, आसिफ शेख चिपली आउट हुनसक्छ होइन, रन बल खेल्न सक्ने अनि त्यस्तो ब्याट्सम्यान कि एकदम टेक्निकल, आफ्नो विकेटलाई चाहिँ इजिली जान चाहिँ नदिने ब्याट्सम्यान चाहिँ म आरिफ शेख चाहिँ I wanna go with Arif Sheikh number 3मा के। एकदमै हामीलाई नम्बर 3को स्पट चाहिँ हामीलाई बबालै बनाउन छ क्या हामीलाई। अनि त्यसपछि रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, अनि दिपेन्द्र सिंह ऐरीपछि अनि एनदर टेक्निकल ब्याट्सम्यान क्या, हामीलाई चाहिँ प्रपर ब्याट्सम्यान हामीलाई चाहिएको छ कि जो चाहिँ अन्डर प्रेसरमा पनि खेल्न सक्छ होइन, ऊ चाहिँ के अरे आफ्नो पावरमा मात्रै के अरे रिलाय नगरोस् होइन, प्रपर क्रिकेटिङ सट हान्न सक्ने। I wanna go with के अरे इशान पाण्डे के। उसपछि दिपेन्द्र सिंह ऐरीपछि इशान पाण्डेसँग let's give him a chance के, प्लिज प्लिज can होइन चान्स दिउँ कि।
चान्स त दिनै पर्छ अब उसलाई त, अब इशान पाण्डेलाई चान्स दिनको लागि हामीले आसिफ शेख र अर्जुन कुमारबाट ओपनिङ गराउनु पर्छ।
अनि होइन
रोहित पौडेलै खेल्नुपर्छ कि, नम्बर 3 चाहिँ रोहित पौडेलले खेल्नुपर्छ।
अनि के अरे इशान पाण्डेपछि मेरोमा चाहिँ कुशल भुर्तेल छ कि। कुशल भुर्तेलको त्यो कुशल भुर्तेललाई होइन प्लिज उसलाई स्क्वाडमा हालौँ होइन, किनभने उसको त्यो एग्रेसिभ ब्याटिङ एप्रोच छ नि, उसलाई किन हामीले बेन्चमा राख्ने ऊ जस्तो प्लेयरलाई होइन। त्यही भएर चाहिँ कुशल भुर्तेललाई चाहिँ होइन चान्स दिउँ होइन, एज ए फिनिसरको रोलमा दिउँ, उसले बलिङको अप्सन पनि हामीलाई एभाइलेबल हुन्छ कुशल भुर्तेललाई राखेपछि होइन, उसले आउँछ किन फ्रेस बलरलाई चाहिँ बलरसँग विकेट दिने त? अब फ्रेस बलरसँग खेल्दाखेरि होइन, ऊ टायर्ड बलरलाई उसले हानोस् न, लास्टको 10 ओभरमा चाहिँ उसले 50-60 रन हानेर जाओस्, अनि आएर चाहिँ फेरि 4-5 ओभर गरोस् न, उसले बलिङ पनि गरोस् होइन। हामीले त्यो यो एप्रोचमा गयौँ भने चाहिँ हामीलाई एउटा फिनिसर पनि, हाम्रो फिनिसिङ पनि त राम्रो हुँदैन नि त, सधैँ राम्रो हुँदैन। त्यही मिडल अर्डरमा 10-20 रन हान्ने, अनि बलरले सोमपाल दाईले आएर खेल्नुपर्छ, करण दाईले आएर खेल्नुपर्छ, अनि सन्दीपले खेल्नुपर्छ होइन। त्यही भएर चाहिँ एउटा प्रपर फिनिसरको पनि काम बन्छ होइन। कुशल भुर्तेललाई राखेपछि टायर्ड भएको बलरसँग चाहिँ ऊ चाहिँ यस्तो एकदम डिस्ट्रक्टिभ इनिङ खेलोस् के लास्टमा आएर के। अब यो चाहिँ अब हेर्दाखेरि होइन, कहाँ भुर्तेल ओपनरलाई ल्याएर फिनिसरको रोल गराउँदा भन्ने चाहिँ यो चित्त नबुझ्दो के अरे प्लेइङ 11 हुनसक्छ होइन। अनि त्यो भएर चाहिँ
बलिङ चाहिँ विक देखिने भयो नि त, बलिङ अब चारजना मात्र।
अनि अब चारजना बाँकी छ नि त, मेरो चारजना बाँकी हुँदाखेरि चाहिँ सोमपाल, नन्दन, सन्दीप र ललित।
अनि you are going with four, just four specialist bowling.
Four specialist bowler. अनि के अरे अरू ओभर हाम्रो उसले पनि दिपेन्द्र सिंह ऐरीले गर्ने भयो, कुशल भुर्तेलले गर्ने भयो, 5-5 ओभर गरे पनि यदि 5-5 कुशल भुर्तेललाई 5 ओभरै नदिने हो भने पनि रोहित पौडेलले 2 ओभर गरिदियो भने 3, 2, 5 भइहाल्यो। दिपेन्द्र सिंह ऐरीको त 10 जान्छ कि।
यो डिफेन्सिभ प्लेइङ 11 देखियो।
होइन, के अरे डिफेन्सिभ भन्दा पनि हाम्रो होम कन्डिसनमा चाहिँ हाम्रो बलरलाई ट्रस्ट गर्नुपर्छ कि। चारजना बलरलाई ट्रस्ट गऱ्यो भने उनीहरूले गेम बनाएर दिन्छ क्या। हाम्रो चाहिँ के हो भने ब्याटिङमा चाहिँ हामी कोल्याप्स हुनु भएन, 250मा अड्किनु भएन क्या हामी। Let's go with 350 नि त, 350मा जाऊँ न हामी, ब्याटिङ लाइनअपलाई स्ट्रङ बनाऊँ न।
जुन कुशल भुर्तेलले गर्ने हो लास्टमा, त्यो त गुलसन झाले गरिरहेको छ नि हामीलाई त।
होइन, गुलसन झा चाहिँ एकदम अति नै स्लगर भयो कि ऊ के अरे गुलसन झाले चाहिँ गरे ब्याटिङमा त गरेको छैन नि त। त्यो एउटा दुइटामा उसको रेकर्डै हामीले हेऱ्यौँ भने पनि उसको रेकर्ड हामीले हेरौँ न, उसको कति नै छ र उसको।
अब कुशल भुर्तेलको हेर्ने हो भन्दा त एउटा गेम पछि त 15 गेम छैन गेम, एउटा गेम अनि 15 गेममा रन छैन। अब ऊ माथि त्यो फ्रेस के भन्छ जुन त्यो बल ब्याटमा राम्रोसँग आउँछ त्यो त उसले राम्रो खेल्न
अब पास्ट गेमको हेऱ्यो भने त अलराउन्डरको अनेस्टली होइन, अलराउन्डरमै हेऱ्यो भने पनि Kushal Bhurtel is better all-rounder than के अरे गुलसन झा के। यो कसलाई चित्त बुझ्छ कि बुझ्दैन थाहा छैन होइन। अलराउन्ड पर्फर्मेन्सको कुरा हेर्ने नै हो भने as a all-rounder, okay let's forget about opener Kushal Bhurtel होइन, कुशल भुर्तेल ओपनर भनेर नहेरौँ होइन, कुशल भुर्तेल अलराउन्डर भनेर हेऱ्यो भने गुलसन झा भन्दा चाहिँ बेटर अलराउन्डर हो जस्तो मलाई लाग्छ कि मलाई।
त्यो त कुशल भुर्तेललाई त बलिङै दिँदैन, बलिङमा ट्रस्टै छैन पहिला कुरो क्याप्टेनलाई त अब होइन, त्यो कहिले काहीँ हो 1-2 ओभर दिने त्यो छुट्टै कुरा भयो, त्यो त पार्ट टाइमर जस्तो भइहाल्यो। अब गुलसन झालाई चाहिँ हामीले ट्रस्ट, हामीले पटक पटक भन्ने गुलसन झालाई ट्रस्ट गर्नुपर्छ बलिङमा। उसले लास्ट गेम पनि जितायो, 5 विकेट लिएर जितायो, त्योभन्दा अगाडि ब्याटिङबाट जितायो। सो अब फेरि अब गुलसन झालाई अब
होइन, गुलसन झाको चाहिँ के भयो भने चाहिँ वान टाइम वन्डर भयो कि, जहिले पनि वान टाइम वन्डर भयो होइन, कहिले काहीँ आउँछ है, अनि कस्तो एकदमै चाहिने गेममा चाहिँ उसले खेलिदिँदैन होइन, एकदम टिमलाई चाहिएको बेलामा खेलिदिँदैन होइन, अनि त्यस्तै हुन्छ कि प्रेसर ह्यान्डल गर्नै सक्दैन उसले।
कुशल भुर्तेल नि वान टाइम वन्डरै त हो हेर्दा त, उसले नि कौन सा कन्टिन्यू राम्रो गरिरहेको छ त नि।
होइन, त्यही भएर त उसको ओपनिङमा उसलाई ट्रस्ट नगरेर चाहिँ एउटा फिनिसरको एउटा अलराउन्डरको 3 ओभर ट्रस्ट गर्ने, 4 ओभर ट्रस्ट गर्नको लागि चाहिँ मैले फिनिसरमा राखेको चाहिँ त्यो भएर होइन। अनि म चाहिँ होइन I'm pretty sure कि यो हामी लाइनअपमा गयौँ भने अनि इशान पाण्डेलाई पनि इन्क्लुड गराएको छ, भुर्तेललाई पनि इन्क्लुड गराएको छ, अर्जुन कुमारलाई पनि इन्क्लुड गराएको छ होइन। जुन हङ्ग्री प्लेयरहरूलाई चाहिँ इन्क्लुड गराएपछि I'm pretty sure they will get 300 के, 300, 350 के, अनेस्टली के होइन। Let's go.
सबै कुरामा अग्री भयो, तर कुशल भुर्तेलको चाहिँ त्यो तलको चाहिँ म अलिकति अग्री हुनै सकिनँ कि त्यसमा।
अब ओके, अब यो चाहिँ होइन मेरो मात्रै हो, मेरो मात्रै हो।
होइन, त्यो त हो, त्यो अलिकति त्यो त के भन्छ त्यो हुँदैन हो नि, त्यो भुर्तेलले तल सक्दैन के त्यो उसको।
होइन, के अरे टायर्ड बलरलाई चाहिँ उसले स्म्याक गर्छ नि त, भुर्तेलले आएर, भुर्तेल पनि होइन, भुर्तेल पनि एउटा अट्याक गर्ने प्लेयर हो नि त, ऊ डिफेन्स खेल्दैन नि त होइन। उसले चाहिँ हामीलाई चाहिँ एउटा फिनिसर चाहिएको छ कि। अब यदि ल यदि होइन हाम्रो के अरे 15 म्यान स्क्वाडमा चाहिँ हाम्रो भएको भए मैले लोकेश बामलाई मैले राख्थेँ कि, उसले विकेट किपर।
लोकेश बाम I agree, किनकि उसलाई त्यो उसले त्यो खेलिरहेको भन्छ, उसलाई त्यो भन्छ एक्सपोजर पनि छ त्यो। अब कुशल भुर्तेल जो आउट अफ फर्म छ, जुन हुन त अब गर्ला होइन, नगर्ला त भन्ने कुरा आउँदैन होइन, तर यो कुशल भुर्तेललाई खेलाउनु कारणले हाम्रो बलिङ चाहिँ विक हुन्छ जस्तो लाग्छ। एक्स्ट्रा ब्याटरले हाम्रो बलिङ चाहिँ विक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, बलिङमा त होम कन्डिसनमा चाहिँ हामीलाई एक्स्ट्रा अलराउन्डर चाहिँ चाहिँदैन कि, किनभने ललितले चाहिँ हो, उसले चाहिँ विकेट लिएको छैन होइन, तर ऊ एक्सपेन्सिभ पनि गएको छैन कि ललितकै कुरा गर्ने हो भने होइन। त अनि सन्दीपले नन्दनले सोमपाल दाईले हाम्रो काम गरिरहेको छ कि फेरि विकेट लिने।
नन्दनले पनि पिटाइ राम्रै खाइरहेको छ, उसले पनि 10 ओभर पुरा गरेको त छैन, किनकि उसले पिटाइ खाएको छ। हाम्रो सोमपाल दा अथवा करण केसी दुईजना मध्ये जो खेल्दा पनि उहाँहरूले पनि त्यो त्यस्तो रन कन्ट्रोल गरेको देखिँदैन, एक दुईवटा गेम बाहेक त 10 ओभर पुरा गर्नै गाह्रो हुन्छ। ललित राजवंशी पनि त्यही हो, 10 ओभर पुरा, एउटा 10 ओभर पुरा गर्ने भनेको प्लेयर एउटा सन्दीप लामिछाने मात्रै जस्तो देखिन्छ। जसले 10 ओभर पुरा गरेर त्यहाँ
अनि हाम्रो अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि 10 ओभर पुरा गर्न इजी छ क्या दिपेन्द्र सिंह ऐरी।
होइन त इजी त अब सबै खाने गर्न त रोहित पौडेलले पनि 10 ओभरै गरिदिन्छ नि, गर्न त के भएर, चाहे रन आओस् नआओस्, तर हामीलाई त चाहियो नि त, विकेट मात्रै चाहियो, रन पनि रोक्न पऱ्यो। अब एउटा विक लिङ्क हाम्रो अब एउटा बलर सर्ट भएपछि त त्यो बलरलाई टार्गेट त अभियसली अपोनेन्ट टिमले त त्यो हेरिरहेको हुन्छ नि त, त्यो गरिहाल्छ नि अभियसली, यिनीहरूसँग एउटा बलर सर्ट छ भनेर। त्यो झन् एउटा फ्री माइन्ड फ्री दिएको जस्तो भयो क्या अपोनेन्ट टिमलाई।
ल ओके, त्यो अब त्यो के हुन्छ अब हेरौँ होइन। तर I think होइन, किन मैले चाहिँ यो किन गरिरहेको राखेको छु भने चाहिँ होइन, कुशल भुर्तेल स्क्वाडमा आइसकेपछि होइन, he can bowl 3 over or 4 over होइन, 3-4 ओभर उसले गरिहाल्छ। अनि हाम्रो दिपेन्द्र सिंहले चाहिँ उसले 10 स्ट्रेट जान सक्छ, ललितले जान सक्छ होइन। त्यही भएर होम कन्डिसनमा चाहिँ स्पिनरले नचाइदिन्छ क्या हाम्रो अपोनेन्टलाई होइन। ओके, अब यो स्क्वाड, अब यही स्क्वाड चाहिँ अब हाम्रो के अरे फरेनमा जाँदाखेरि चाहिँ नमिल्न सक्छ क्या होइन। होम कन्डिसनमा हामीलाई चाहिँ जसरी पनि 300, यदि हामीले ब्याटिङमा 300 के अरे कटायौँ भने, 320, 340, 350 लिएर आयौँ भने चाहिँ होइन, हामीले गेम इजी जित्यौँ कि, सुरुमै जित्यौँ कि अनेस्टली के 350 नेपालको पिचमा 350 चेज गर्न गाह्रो छ कि, जस्तै विक बलर आयो भने पनि नेपालमा 350 चेज गर्न गाह्रो छ कि।
त्यस भए ल होइन, कुशल भुर्तेललाई खेलाउने नै हो भने ओपनिङमै खेला भइहाल्यो नि। गाह्रो छ त्यो 350 बनाउन नै गाह्रो छ नेपाली टिमले। ल होइन, भुर्तेललाई खेलाउने नै हो भने ओपनिङमा खेलाए भइहाल्यो नि त, किन तल त्यो पोजिसन बिगार्नु पर्यो?
होइन होइन, किनभने ओपनिङमा चाहिँ उसको फर्म राम्रो देखिरहेको छैन होइन। ऊ चाहिँ फ्रेस बलरसँग स्ट्रगल गरेको हो कि होइन, फ्रेस बलरसँग स्ट्रगल गरेको पो हो कि जस्तो लागेर चाहिँ होइन। ओके, त्यसो भए त अब ऊ त्यस्तो ब्याड फर्ममा छ भनेर मैले उसलाई निकालिदिन पनि सक्थेँ, तर मैले चाहिँ किन उसलाई राखेको भने चाहिँ we need a finisher के, we need लास्टको 5 ओभरमा 50 रन, we need 50 run from लास्टको 5 ओभर के, we need 60-70 run के।
त्यो भुर्तेलले हान्छ भने स्योर छ त्यसमा।
यदि हाम्रो बोर्डमा चाहिँ होइन अलरेडी रन छ भने होइन, भुर्तेल र इशान पाण्डे आएपछि चाहिँ होइन उनीहरूको पार्टनरसिपमा चाहिँ I do trust them कि इशान पाण्डे र कुशल भुर्तेलले अथवा दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले लास्टमा फिनिसिङको रोल गर्यो भने पनि मलाई चाहिँ ढुक्क थाहा छ कि 50-60 रन चाहिँ हाम्रो लास्ट ओभरमा आउँछ।
बट म चाहिँ अग्री चाहिँ हुन सकिनँ, किनकि भुर्तेल ओल्ड बल पनि खेल्न सक्दैन जस्तो लाग्छ, किनकि ऊ नयाँ बल उसले हानेको गेममा नयाँ नयाँ गेममा उसले राम्रो गरेको जस्तो, जुन उसले राम्रो गरेको छ नयाँ बल उसले खेलेको राम्रो देखिन्छ मेरो लागि चाहिँ। ऊ अब पुरानो बल अब भेरिएसनहरू पनि उसले खेल्न चाहिँ मलाई त्यस्तो, अनि स्पिनर त्यो चाहिँ मलाई डाउटै लागिरहेको छ। अब let's see, अब एउटा चोइस हो या क्याप्टेनले अब यो के के भन्छ, त्यो चोइस पनि अप्नाउन सक्छ क्याप्टेनले। Let's see, finisher त चाहिएको छ छन त। अब अहिलेको सिनारीमा चाहिँ गुलसन झा र हाम्रो तल आरिफ शेखै जस्तो देखिन्छ मेरो हिसाबमा चाहिँ। त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ जरुरत चाहिँ मलाई लाग्दैन।
ल ओके, अब यो चेन्जलाई चाहिँ अब के भन्नुहुन्छ कमेन्ट गर्नु होला है। यही नै हो हाम्रो प्लेइङ 11।
अनि अझै एउटा कुरा, मैले जुन यो सदाब आलम हाम्रो लेफ्ट आर्म स्पिनरलाई पनि 15 म्यान स्क्वाडबाट हटेको छ, उसलाई चुज गरेन, उसले त राम्रो राम्रो गरिरहेको थियो। What you think about this?
उसको सदाब आलमको चाहिँ ऊ चाहिँ हुन पर्थ्यो होइन, मैले पनि सोचिरहेको थिएँ। मैले चाहिँ यदि रिप्लेस गर्न पर्ने हो भने चाहिँ सदाब आलम र ललितलाई चाहिँ एकचोटि रेस्ट दिएर अनि सदाब आलमलाई चाहिँ मैले राख्थेँ। मैले यदि ऊ मेरो 15मा भएको भए ऊ चाहिँ भेरिएसन पनि चाहिँ हाम्रो ललितको चाहिँ उसले रन चाहिँ धेरै दिएको छैन होइन, तर विकेट आएन क्या हाम्रो ललितबाट आएर के।
त्यही भयो मैले विकेट हामीलाई मेन चाहिएको ललित राजवंशीबाट विकेट हो, किनकि सन्दीप लामिछाने एउटा स्पेसल स्पिनर भयो, मेन स्पिनर। ललित राजवंशीले त्यस्तो वाउ विकेट लिएको त्यो रेकर्ड अहिलेसम्म कमै छ यो होम ग्राउन्डमा, होम सिरिजमा। उसले रन त रोकेको छ, तर हामीलाई विकेट पनि त चाहियो नि। एकतिरबाट विकेट गएको छ, अर्कोतिरबाट विकेटै गएको छैन भने त्यो ब्याट्सम्यानले त ललित राजवंशीलाई इजी खेलिरहेको छ कि उसको बलिङमा त्यो डेन्जरस देखिरहेको छैन कि ललित राजवंशी।
ललितको चाहिँ त्यस्तो डेन्जरस देखिरहेको छैन, तर अब सदाब आलम भएको भए हामीलाई, सदाब आलम भएको भए हामीलाई भेरिएसन पनि मिल्थ्यो होइन, भेरिएसन पनि मिल्थ्यो ऊ भएको भए।
त्यो हामीसँग अब ब्याकअप
अब हाम्रो चाहिँ बलिङ लाइनअप चाहिँ अलि स्ट्रङ्गर, किनभने हो ऊ आएर उसले विकेट नलिएला, एक्सपेन्सिभ जाला होइन, तर एकचोटि ट्राई गर्दा त हुन्थ्यो नि त, किनभने
ट्राई गर्दा हुन्छ। मैले चाहिँ सादाब आलमलाई त्यही मैले मिस गरेको प्लेयर तर यो स्क्वाडमा चाहिँ अनिल शाह र सादाब आलमलाई चाहिँ मिस गरेको
मैले चाहिँ मैले मिस गरेको चाहिँ सादाब आलमलाई चाहिँ मैले मिस गरिरहेको छु जे होस्।
किनकि एकचोटि अब उसलाई पनि हेर्न पर्ने जरुरत छ कि ललित राजवंशी अब धेरै
उसले पनि धेरै नै नक गरिरहेको छ गर्न चाहिँ, अब आउँछ होला।
उसले पनि विकेट पनि निकालेको छ, नेपाल लेभलबाट राम्रो विकेट लिइरहेको थियो उसले। सो I think सेलेक्टर्सले चाहिँ अब मुभ अरू अरू सिरिजहरूमा चाहिँ एकचोटि ट्राई नै गर्नुपर्छ जस्तो छ हाम्रो सदाब आलमलाई।
ल यही नै हो है, अब मेरो स्क्वाड चाहिँ यो रहेको छ होइन, अर्जुन कुमाल, आसिफ शेख, आरिफ शेख होइन, अनि रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, अनि त्यसपछि इशान पाण्डे, कुशल भुर्तेल, अनि सोमपाल, नन्दन, सन्दीप र ललित। अनि वाट्स your playing 11 लास्टमा फेरि एकचोटि?
मेरो त आसिफ शेख, सरी आसिफ शेख मैले चाहिँ चेन्ज गरिसकेँ, आसिफ शेख र अर्जुन कुमार ओपनर, नम्बर 3मा रोहित पौडेल, नम्बर 4 सरी इशान पाण्डे, नम्बर 5 दिपेन्द्र सिंह ऐरी, नम्बर 7 हाम्रो आरिफ शेख, गुलसन झा, सोमपाल दाई, सन्दीप लामिछाने, ललित राजवंशी अनि नन्दन यादव।
ल कुन कुन के अरे प्लेइङ 11 चाहिँ स्ट्रङ छ होइन? मैले चाहिँ अब एज अ फिनिसरको रोलमा चाहिँ मैले कुशल भुर्तेललाई राखेको छु होइन। अब भुर्तेललाई चाहिँ हामीलाई लास्टको 5 ओभरमा 50 रन हानिदिउँ न, टायर्ड बलरसँग चाहिँ होइन, एकदम फ्रेस बलरसँग। अब भुर्तेलको फर्म राम्रो छैन होइन, तर भुर्तेल जस्तो ब्याट्सम्यान होइन लास्टमा चाहिँ उसले फिनिस गरोस् होइन, डिस्ट्रक्टिभ इनिङ खेलोस् लास्टमा आएर 5 ओभरमा 50 रन 60 रन होइन, लास्टको 40 ओभरमा उसको पालो आयो भने पनि, ब्याटिङ गर्ने पालो आयो भने पनि होइन, अनि 60 70 80 रन 10 ओभरमा 100 रन हान्दैस् न होइन, उसले र अब दिपेन्द्र सिंह ऐरीले कि त इशान पाण्डेले गरेर चाहिँ लास्टमा हानोस् भनेर चाहिँ मेरो स्क्वाड छ होइन। अनि हजुरहरूलाई कस्तो लाग्छ है भन्नु होला। अनि के छ
कमेन्ट गर्नु होला हजुरहरूले पनि, यो 15 म्यान स्क्वाडमा एउटा हुनपर्ने प्लेयर को छुटिरहेको छ त्यो पनि कमेन्ट गर्नु होला। हजुरहरूलाई लागेको यो प्लेयर त हुनै पर्ने थियो स्क्वाडमा, किन भएन भन्ने लाहा होला कसैलाई होइन, त्यो चाहिँ स्क्वाडमा
होइन धेरैलाई लागेको छ, धेरै लागेको छ, मैले
लागेको छ होला। त्यही त कमेन्ट गर्नु होला, को कुन को हजुरले चाहेको प्लेयर कुन होला जो स्क्वाडमा, कमेन्ट गर्नु होला। अनि आफ्नो प्लेइङ 11 पनि कमेन्ट गर्नु होला हाम्रो टिकटकमा, हाम्रो युट्युब च्यानलमा, जताततै यो भिडियोको तल सबै कमेन्ट गर्नु होला। अनि यो भिडियो सेयर गर्नु, लाइक गर्नु, युट्युब च्यानल सब्सक्राइब गर्नु। यति the night watchman. अब नेपालको गेम चाँडै नै सुरु हुनेवाला छ, so let's grow together.
ल ल गाइस, सी you.
See you guys.